नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा आज फेरि पनि तपाईहरुको लागि एउटा नयाँ र अनि स्पेशल विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले तपाईहरुको लागि प्रस्तुत गर्दैछु नेपालमा चाउमिन बनाउने बिजनेस। चाउमिन बनाउने बिजनेसलाई कसरी सुरु गर्न सकिन्छ, त्यसको लागि कति लगानी आवश्यकता पर्ने गर्दछ, कतिवटा मेसिनरीहरू तपाईको लागि आवश्यकता पर्ने गर्दछन्, त्यसको लागि कतिजना कारिगरहरू अथवा काम गर्ने मान्छेहरूको आवश्यकता पर्ने गर्दछ, चाउमिन बनाउने बिजनेसबाट तपाईले दैनिक अथवा मासिक रूपमा कति आम्दानी गर्न सक्नुहुन्छ, अनि चाउमिन बनाउने मेसिन कहाँनिर पाइन्छ, अनि यदि नेपालमा उक्त मेसिन पाइएन भने कहाँदेखि अनि कसरी उक्त मेसिनलाई आयात गर्न सकिन्छ भन्ने बारेमा तपाईहरुलाई मैले विस्तृत रूपमा जानकारी दिनेछु। विषयवस्तुलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले विषयवस्तुलाई अन्त्यसम्म हेर्नु भएन भने हुनसक्छ तपाईले जान्न खोजेको केही कुरा छुट्न सक्दछ। कतिपयले विषयवस्तुहरूलाई अन्तिमसम्म नहेरी उक्त विषयवस्तुमै समावेश गरिएको कुराहरूलाई कमेन्टबाट अथवा चाहिँ वाट्सएपको माध्यमबाट सोध्ने गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि विषयवस्तुलाई अन्त्यसम्म हेर्नुहोला। यदि विषयवस्तु मन पर्यो भने यस च्यानललाई सब्स्क्राइब अनि साथमा रहेको नोटिफिकेसन बेल आइकन प्रेस गर्नुहोला, किनकि तपाईहरुको सब्स्क्राइब अनि लाइकले मलाई आगामी दिनहरूमा अझ नयाँ तरिकाबाट र अझ विशेष विषयवस्तु प्रस्तुत गर्नको लागि उत्प्रेरित गर्नेछ। त सुरु गरौँ आजको विषयवस्तु। म नरेश अर्याल, मैले भर्खरै nepalians.com नामक एउटा संस्थालाई इस्टाब्लिस गरिसकेको छु। उक्त संस्थाले देशैभरिको उत्पादनहरूलाई बजारीकरण गर्ने गर्दछ। साथसाथै यदि विदेशदेखि माग भई आएमा पनि उक्त वस्तुलाई विदेशसम्म पनि निर्यात गर्ने गर्दछ। नेपालमा उत्पादन हुने हरेक वस्तुहरू, कृषि, पशु चौपाए, जडीबुटीहरू, हातले बनाइएका कुनै पनि मोजाहरू, टोपीहरू, ह्यान्डिक्राफ्टहरू लगायतका सम्पूर्ण वस्तुहरू यस साइटको माध्यमबाट तपाईहरुले बिक्री वितरण गर्न सक्नुहुन्छ। याद राख्नुपर्ने कुरा के भने nepalians.com ले स्वयं आफै वस्तुहरू खरिद गर्ने नभइकन तपाईहरुले nepalians.com मा कुनै पनि वस्तु समावेश गर्नुभयो भने उक्त वस्तुको ग्राहकहरू चाहिँ खोजिदिने गर्दछ। तर nepalians.com ले मात्र होलसेलमा कारोबार गर्ने गर्दछ अथवा ठूलो परिमाणको कार्यहरू गर्ने गर्दछ, ठूलो परिमाणको वस्तुहरूसँग मात्र डिल गर्ने गर्दछ। त लागौं हाम्रो विषयवस्तुतर्फ। सबैभन्दा पहिला तपाईले नेपालमा कुनै पनि बिजनेस गर्ने सोच गर्नुभयो, तपाईलाई धेरै धेरै धन्यवाद छ। किन भन्दा अब हामीहरूले नेपालमा केही गर्नुपर्दछ। नेपालमा पर्याप्त मात्रामा स्रोत र साधनहरू छन्, नेपालमा सम्भावनै सम्भावनाहरू छन्। मात्र हामीहरूले सम्भावनै सम्भावनाहरू मध्येबाट कुनै एउटा सम्भावनाहरूलाई रोजेर त्यसमा अगाडि बढ्न सक्यौँ भने हामी नेपालमै सफल हुन सक्छौँ। यदि तपाईले चाउमिन बनाउने बिजनेस सुरु गर्न चाहनुहुन्छ, चाउमिन बनाउने बिजनेसलाई सञ्चालन गर्न चाहनुहुन्छ भने तपाईको लागि पहिलो नम्बरमा आवश्यकता पर्ने गर्दछ गहुँ। गहुँको पिठोबाट चाउमिन बन्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि तपाईले चाउमिन बनाउने बिजनेस सुरु गर्नुभन्दा पहिला तपाईले गहुँको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो मैले किन भन्दैछु भने तपाईले दैनिक रूपमा 3 क्विन्टल 4 क्विन्टल चाउमिन चाहिँ उत्पादन गर्ने काम गरिराख्नु भएको छ। त्यसको लागि तपाईले दैनिक रूपमा गहुँको पिठो खरिद गर्दाखेरि केही कस्ट तपाईको बढ्न जान्छ। त्यसै कारणले गर्दाखेरि तपाईहरूले के गर्नुहोस् भन्दाखेरि गहुँहरू खरिद गरेर स्टोर गर्नुहोस्। अनि गहुँ खरिद गरेर स्टोर गरिसकेपछि उक्त गहुँलाई पिस्नको लागि एउटा मिल अथवा त्यो मेसिन पनि तपाईले खरिद गर्नुहोस्। गहुँ पिस्ने मेसिनलाई तपाईहरूले 35 देखि 45 हजार रुपियाँसम्मको रेन्जमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लिङ्क पनि मैले भिडियोको डिस्क्रिप्सन बक्समा समावेश गरिदिएको छु। अब तपाईले गहुँ व्यवस्थापन गर्नुभयो, गहुँलाई पिस्ने मिल अथवा मेसिन पनि ल्याउनुभयो अनि तपाईले गहुँलाई चाहिँ आवश्यकता अनुसार पिस्नुभयो। यसो गर्दाखेरि के पनि हुन्छ भन्दाखेरि तपाईले फ्रेस चाउमिनहरूलाई बजारमा सप्लाई पनि दिन सक्नुहुन्छ। अब तपाईको लागि गहुँको पिठोलाई मिक्स गर्ने मेसिनको आवश्यकता पर्ने गर्दछ। गहुँको पिठोलाई मिक्स गर्ने मेसिनलाई यदि तपाईले खरिद गर्न चाहनुहुन्छ भने म इन्डियाको पैसा भन्दैछु, जति पनि मैले मेसिनहरूको मूल्य समावेश गर्ने गरेको छु उक्त सबै मूल्यहरू इन्डियन मूल्य हुन् र उक्त मेसिनहरू इन्डियामै रहने गर्दछन्। उक्त मेसिन तपाईले आयात गर्न चाहनुभयो भने त्यसमा ट्रान्सपोर्टेसन खर्च अनि भन्सार खर्च चाहिँ अतिरिक्त लाग्ने गर्दछ। तपाईले यदि गहुँको पिठोलाई मिक्स गर्ने मेसिन खरिद गर्न चाहनुहुन्छ भने इन्डियन मूल्य यसको रहेको छ 35,000, कुनै मेसिन तपाईले 20,000, 14,000 मा पनि पाउने गर्नुहुन्छ। तपाईलाई कति मात्रामा पिठो मिक्स गर्ने मेसिनको आवश्यकता परेको सोही अनुरूपको मेसिन तपाईले खरिद गर्न सक्नुहुन्छ। अब तपाईको गहुँको पिठोलाई मिक्स गर्ने मेसिनले गहुँको पिठोलाई रेडी गर्यो। अब गहुँको पिठोलाई रेडी गरिसकेपछि तपाईलाई कुन मेसिनको आवश्यकता पर्दछ? नुडल्स अथवा चाउमिन बनाउने मेसिनको आवश्यकता पर्ने गर्दछ। जुन मेसिनले जसरी तपाईले यहाँनिर भिडियोमा देख्नु भएको छ, तपाईले गहुँको पिठोलाई मिक्स गर्नुभयो, धेरै गिलो बनाउनु भएन उक्त गहुँको पिठोलाई, त्यसलाई ठिक्क तरिकाले चाहिँ मिक्स गर्नु पर्यो। त्यस पश्चात चाहिँ जसरी गहुँको पिठोलाई यहाँनिर रोलरमा तपाईले देखिराख्नु भएको छ उक्त रोलरमा तपाईले राख्नु पर्यो। आवश्यकता अनुसार पिठोलाई तपाईले रोलरको साइजलाई बढाउने वा घटाउने गरेर कति साह्रो चाहिने हो अथवा कति लामो चाहिने हो, कति मात्रामा तपाईले चाउमिन चाहिँ उत्पादन गर्न चाहनुहुन्छ सोही अनुरूप रोलरमा पिठो राख्दै जसरी यहाँ तपाईले देखिराख्नु भएको छ सोही अनुरूप तपाईले निरन्तर त्यसलाई गरिराख्नु पर्दछ। अनि जब तपाईको गहुँको पिठोको लामो एउटा साइज आउने गर्दछ, लामो एउटा आकार आउने गर्दछ। त्यसलाई तपाईले सानो सानो रेसा बनाएर काट्ने जुन सेट छ, फ्रेम छ, त्यहाँनिर सेट गरिदिनु पर्ने हुन्छ। उक्त फ्रेममा तपाईले राखिदिइसकेपछि तपाईलाई आवश्यकता अनुसारको साइजको अथवा नुडल्सको साइज चाहिँ उक्त मेसिनले निकाल्ने गर्दछ। तपाईले यहाँ जसरी देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले अटोमेटिक चल्ने मेसिन खरिद गर्नुभयो भने त्यसले सिधै आवश्यक साइजमा चाहिँ काटेर सिधै माथि लगेर ह्याङ गर्ने गर्दछ। यदि तपाईले अटोमेटिक टाइपको मेसिन ल्याउनु भएन भने पनि त्यसले के गर्ने गर्दछ भन्दा तल झुप्प बनाइदिने गर्दछ। तपाईलाई आवश्यकता अनुसारको साइजमा तपाईले काट्न सक्नुहुन्छ अनि पछि त्यसलाई कुनै पनि बिममा ह्याङ गर्न सक्नुहुन्छ। चाउमिनलाई काट्ने अथवा चाउमिनको आकार निकाल्ने मेसिनहरूलाई यदि तपाईले जुन गहुँको पिठोको आकारलाई चाउमिनको रेसाहरूमा परिवर्तन गर्ने मेसिन यदि तपाईले सेमी अटोमेटिक मेसिन खरिद गर्न चाहनुहुन्छ भने त्यसलाई 1,90,000 रुपियाँ आइसी पर्ने गर्दछ। अनि नन अटोमेटिक मेसिन खरिद गर्न चाहनुहुन्छ भने 90,000 अनि 1,25,000 को मेसिनहरू छ। उक्त मेसिनको बारेमा विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा गएर तपाईले हेर्न सक्नुहुन्छ। मेसिनहरूको लिङ्क पनि दिएको छ, उक्त लिङ्कमा गएर मेसिनहरूलाई पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर के भयो भन्दा तपाईको चाउमिन रेडी भयो, रेसा रेसाहरू रेडी भए, त्यसलाई चाहिँ एउटा बिममा चाहिँ हामीहरूले ह्याङ गरिसक्यौँ। अब के गर्नु पर्यो, उक्त चाउमिनलाई तपाईले बोइल गर्नुपर्ने हुन्छ। त्यसको लागि बोइलर मेसिन यदि तपाईले इन्डियादेखि नै आयात गर्न चाहनुहुन्छ भने 20-25 हजार रुपियाँमा तपाईले पाउन सक्नुहुन्छ। तर यो बोइलर मेसिनलाई तपाईले नेपालमै बनाउन सक्नुहुन्छ। स्टेनलेस स्टिल चाहिँ तपाईले खरिद गर्ने अनि कत्रो साइजको तपाईलाई आवश्यक पर्ने गर्दछ सोही साइजको चाहिँ बोइलर तयार गर्ने, तलबाट ग्यासको चुलो अथवा ग्यास जलाइदिने अनि पानी बोइल हुन्छ, माथि चाहिँ चाउमिनको जुन डन्डीहरू हुन्छन् तिनीहरूलाई ह्याङ गरिदिने। तिनीहरूलाई तपाईले 50 देखि 55 मिनटसम्म बोइल गर्नुभयो भने तपाईको चाउमिन अब बजार जानको लागि रेडी हुने गर्दछ। जुन बोइलिङ मेसिन छ तपाईहरुले विदेशदेखि आयात गर्नुभन्दा नेपालमै तयार गर्नुभयो भने तपाईलाई सहज पनि हुन्छ र तपाईको आवश्यकता अनुसार पनि तपाईले त्यसलाई बनाउन सक्नुहुन्छ। अहिलेसम्म तपाईले चाउमिन बनाउनको लागि के के मेसिनहरूको आवश्यकता पर्यो? एउटा गहुँ चाहियो, अनि त्यसपछि गहुँलाई पिस्ने मेसिन चाहियो, अनि त्यसपछि तपाईलाई गहुँको पिठोलाई मिक्स गर्ने मेसिन चाहियो, अनि गहुँको पिठोबाट चाउमिनको सेप निकाल्ने एउटा मेसिन चाहियो, अनि तपाईलाई एउटा बोइलिङ मेसिन चाहियो। अब तपाईहरुको चाउमिन रेडी भयो। रेडी भइसकेपछि उक्त चाउमिनलाई कति कति किलोको प्याकेट तपाईले तयार गर्ने हो। एक एक किलोको प्याकेटहरू तयार गर्ने भने एक एक किलोको प्लास्टिकहरू तपाईले बजारमा पाउन सक्नुहुन्छ, त्यसमा प्याक गर्न सक्नुहुन्छ। यदि तपाईहरुले उक्त चाउमिनलाई नयाँ ब्रान्ड बनाएर त्यसलाई बजारमा लैजान खोज्दै हुनुहुन्छ भने तपाईले चाउमिनको प्लास्टिक बाहिर चाहिँ डिजाइन पनि गर्नुपर्ने हुन्छ। उक्त डिजाइन नेपालको विभिन्न स्थानमा पनि गर्ने गर्दछन्, तर तपाईले आफ्नो आसपासमा रहेको क्षेत्रहरूमा उक्त चाउमिनलाई बिक्री गर्नको लागि ब्रान्डिङ गरिराख्नुपर्ने आवश्यकता त्यति मैले देख्दिनँ। यहाँनिर तपाईले 100 किलो गहुँको पिठोबाट 120 किलो चाउमिन चाहिँ तयार गर्न सक्नुहुन्छ। किन भनेर तपाईले प्रश्न गर्नुभयो भने उक्त चाउमिनहरूमा पानीको मात्रा पनि मिसावट हुन्छ, त्यो कारणले गर्दाखेरि अनुमानित अथवा सरदर 120 केजी हुन जान्छ। यहाँनिर अब तपाईले कति कमाई गर्न सक्नुहुन्छ भनेर हिसाब निकालौँ। त्यसलाई तपाईले कम्तीमा पनि 60-70 रुपियाँमा बेच्नुभयो भने पनि दिनमा तपाईलाई 2500 देखि 3000 रुपियाँ कमाउनको लागि कुनै ठुलो कुरा हुँदैन। यस व्यवसायलाई सञ्चालन गर्नको लागि तपाईलाई कति मेन पावरको आवश्यकता पर्छ भन्ने पनि हुन सक्छ। यस बिजनेसलाई सञ्चालन गर्नको लागि तपाई स्वयं एक्लैले पनि यसलाई सञ्चालन गर्न सक्नुहुन्छ। तपाईले 100 केजी नुडल्सलाई तयार गर्नको लागि 1 घण्टा लाग्ने गर्दछ। दिनमा 4 देखि 5 घण्टा काम गर्नुभयो भने तपाईले 400 किलो नुडल्स चाहिँ तयार गर्न सक्नुहुन्छ। त्यसभन्दा बाँकी रहेको समयमा 4 घण्टा तपाईले मार्केटिङमा लगाउनु भयो भने अरू 4 घण्टामा तपाईले गहुँलाई पिस्ने लगायतका कामहरू गर्नुभयो भने तपाईले एक्लै यस कामलाई सम्हाल्न सक्नुहुन्छ। अब तपाईले उत्पादन गरेको चाउमिनको बजार व्यवस्थापन कसरी गर्ने भन्ने एउटा चाहिँ चिन्ता रहन्छ। तपाईले यसको लागि धेरै झन्झट लिनु पर्दैन। तपाईले चाउमिन उत्पादन गर्ने व्यवसाय सञ्चालन गर्दाखेरि सानोतिनो बजारहरूमा सञ्चालन गर्नुपर्ने हुन्छ, जहाँनिर तपाईको दैनिक रूपमा 400 किलोसम्म चाउमिनहरू खपत होस्। यसको लागि तपाईले दैनिक 40 किलोसम्म चाउमिनहरू अर्डर गर्ने 10वटा होटल तथा रेस्टुरेन्टहरूसँग सम्पर्क स्थापित गर्नुभयो भने पनि सजिलै तपाईको चाउमिनको बजार व्यवस्थापन हुन सक्छ। यदि दैनिक 40 किलो चाहिँ चाउमिन खरिद गर्न सक्ने होटलहरू भएनन् भने 1 किलो, 2 किलो, 5 किलो कति कति जनालाई चाहिन्छ, कति कति स्थानमा चाहिन्छ, त्यहाँनिर पनि तपाईले त्यसलाई डेलिभरी गर्न सक्नुहुन्छ। तपाईले निरन्तर रूपमा त्यसको लागि नयाँ नयाँ होटल तथा रेस्टुरेन्ट्सहरूसँग सम्पर्क गर्ने, उनीहरूसँग आफ्नो चाउमिन चाहिँ खरिद गर्नको लागि रिक्वेस्ट गर्ने, आफ्नो चाउमिनको मार्केटिङ गर्ने। यसो गर्दाखेरि तपाईले दैनिक रूपमा चाउमिनको उत्पादन बढाउँदै जानुभयो भने यस व्यवसायबाट पनि तपाईले राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। यस बिजनेसलाई सञ्चालन गर्नको लागि तपाईले कुनै पनि बजारको एउटा भित्री कोठामा सञ्चालन गर्न सक्नु जानेर सफा पानीको व्यवस्था होस्, तपाईको सानो गाडी भयो भने अथवा मोटरसाइकल भयो भने त्यो आवजात गर्नको लागि सहज होस्। यस व्यवसायमा तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ हाइजेनिक हुन्छ, सरसफाईमा अत्याधिक मात्रामा तपाईले ध्यान दिनुपर्ने हुन्छ। सरसफाई अनि पछि यसको टेस्ट र क्वालिटीमा तपाईले राम्रोसँग मेन्टेन गर्न सक्नुभयो, राम्रो क्वालिटी अथवा राम्रो गुणस्तरको चाउमिनलाई तपाईले बजारमा चाहिँ दिन सक्नुभयो भने तपाई 100% सफल हुन सक्नुहुन्छ। तर हरेक बिजनेस गर्दाखेरि तपाईको लगनशीलता, तपाईको मेहनत चाहिँ आवश्यकता हुने गर्दछ। दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ विषयवस्तुहरू प्राप्त गर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि तपाईले प्रेस गरिदिनको लागि नबिर्सनुहोला। आजको लागि यस विषयवस्तुबाट बिदा हुन चाहन्छु, फेरि अर्को विषयवस्तुमा भेटौँला। तबसम्मको लागि नमस्ते, शुभ दिन। म नरेश अर्यालको।